नमस्ते, म करुणा। तपाई यति बेला सुन्दै हुनुहुन्छ पडकास्ट गुलाबी संवाद। पडकास्टमा हामी हरेक हप्ता यौन तथा प्रजनन स्वास्थ्य र अधिकारको विषयमा छलफल, कुराकानी, बहस गर्ने गर्छौं र आज हामी सोही छलफल श्रृङ्खलाको थर्ड सिजनको 24औं एपिसोडमा छौं। आजको एपिसोडमा हामीले दोहोरो कुराकानी गर्ने भन्दा पनि यौन दुर्व्यवहार भोग्नु भएको एकजना युवतीको भोगाई चाहिँ सुन्दैछौँ। उहाँले बाल्य अवस्थामा भोग्नु भएको यौन दुर्व्यवहारको घटनाले अहिलेसम्म पनि उहाँलाई कसरी पिरोलिरहन्छ, के कस्ता समस्याहरू चाहिँ उहाँले त्यो यौन दुर्व्यवहार भोगिसके पछाडि भोग्नुभयो, विशेष गरी मानसिक स्वास्थ्य समस्या भन्ने विषयमा चाहिँ उहाँले आफ्नो अनुभव भोगाई हामीसँग सेयर गर्नुभएको छ। र यो भोगाई चाहिँ हामीले केही समय अगाडि यौन तथा प्रजनन स्वास्थ्य र अधिकारका विषयमा पडकास्ट कसरी उत्पादन गर्ने भनेर एउटा कार्यशाला चाहिँ आयोजना गरेका थियौँ र त्यो कार्यशालामा सहभागी हुनुभएको एकजना युवतीले उहाँले चाहिँ हामीसँग सेयर गर्नुभएको छ। आशा गर्छौँ उहाँले सेयर गर्ने अनुभवबाट तपाईँलाई पनि यौन दुर्व्यवहारका घटनाहरूले के कस्तो खालको मानसिक तनाव लामो समयसम्म पनि दिइरहन्छ भनेर बुझ्नको लागि चाहिँ सहयोग हुनेछ र उहाँको गोपनीयतालाई सुरक्षित राख्नको लागि हामीले उहाँको नाम चाहिँ पडकास्टमा समावेश गरेका छैनौँ।
आज म चाहिँ मेरो भोगाई जुन चाहिँ यौन दुर्व्यवहार सम्बन्धी चाहिँ जुन मैले चाहिँ अनुभव गरेँ, त्यो व्यथा जुन म भित्र अझ पनि छ, जसलाई चाहिँ मैले अहिलेसम्म पनि त्यसरी खुला रूपमा चाहिँ कसैलाई भन्न पनि सकेको छैन। र त्यो चाहिँ आज मैले गुलाबी संवादबाट चाहिँ मैले किन पनि तपाईँहरूलाई सुनाउने निर्णय लिएँ भन्दाखेरि चाहिँ म जस्तो जसले चाहिँ भोगेको छ, जसले गर्दाखेरि अहिलेसम्म पनि त्यो कुराले चाहिँ मलाई कतिपय ठाउँमा चाहिँ अगाडि बढ्नलाई पनि मद्दत गर्न सक्दैन, मैले चाहेर पनि आफूलाई त्यो कुराहरू बिर्सिन सकेको छैन। र त्यस्तो कुराहरूबाट अरू किशोरीहरू चाहिँ पछि गएर त्यस्तो नहोस् र उहाँहरूले चाहिँ सही समयमा चाहिँ के सही र के गलत भन्ने कुरा चाहिँ छुटाउन सकोस् र कोही पनि किशोरीले यस्तो चाहिँ घटनासँग चाहिँ जुझ्नु नपरोस् भनेर चाहिँ म यो कथा चाहिँ आज म हजुरहरूको सामु चाहिँ आज चाहिँ भन्न गइरहेको छु। यो चाहिँ मैले भोगेको चाहिँ म चाहिँ क्लास 3 र 4 मा सायद त्यति बेला थिएँ। त्यो कुराहरू चाहिँ मलाई अझ पनि राम्ररी त्यस्तो चाहिँ याद छैन, अलिअलि चाहिँ याद छ। सायद म 10 र 11 वर्षको थिएँ होला त्यतिखेर, क्लास 3 र 4 मा पढिरहेको बेलाको अवस्था हो। स्कुलमा हुँदाखेरि चाहिँ के थियो भन्दाखेरि चाहिँ अब हाम्रो भन्छ नि केटीहरू चाहिँ कतै पनि सुरक्षित छैन, उसको घर परिवारमा बाट पनि कति धेरै हामीले हिंसा, यौन हिंसा चाहिँ हामीले भोगिरहेको छौँ, जुन अहिले पनि सुनिरहेको हुन्छ। मसँग पनि त्यस्तै नै घटना चाहिँ भएको थियो। जस्तो स्कुल सकिसकेपछि चाहिँ अब ट्युसन जस्तै भनौँ न, आफ्नो साइडको चाहिँ अङ्कल पढ्ने चाहिँ हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ अलिकति हामीलाई गाइड गरिदिने भनेर हाम्रो पेरेन्ट्सहरूले पनि उहाँलाई चाहिँ फ्री भएको बेलामा चाहिँ अनि उनीहरूको चाहिँ स्कुल सकेपछि चाहिँ तपाईँले गाइड गरिदिनु भनेर उहाँले चाहिँ त्यसरी उहाँले भन्नु भएपछि चाहिँ उहाँ आउनुहुन्थ्यो, हामीसँगै बस्नुहुन्थ्यो। हामी एउटा घरमा, उहाँ दुईवटा घरमा चाहिँ पारी गरेर बस्नुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ फेरि मेरो आफ्नो पेरेन्ट्सहरू चाहिँ काम गर्ने भनेर चाहिँ उहाँ बाहिर बाहिर हुनुहुन्थ्यो। हामी स्कुलबाट आएपछि चाहिँ हामी 3 दिदी बहिनी थियौँ। 3 दिदी भएपछि हामी आफै नै बस्थ्यौँ। उहाँहरू 7-8 बजीतिर आउने अनि स्कुलबाट आइसकेपछि चाहिँ खाजा दिने। अनि उहाँहरू नहुँदाखेरि पनि अब हामी रुममा चाहिँ एक्लै हुन्थ्यौँ, प्रायः भइरहेको हुन्छौँ। त्यस्तो बेलामा चाहिँ अब पढाउने होइन, त्यो गर्ने वेमा चाहिँ आउने। अनि फेरि फ्रेन्डली पनि हुनुहुन्थ्यो होइन। अब त्यतिखेर बच्चालाई के थाहा हुन्छ, कस्तो नजर छ, उसले कसरी छोइरहेछ, उसले कसरी के गरिरहेछ भने कसैलाई पनि त्यतिखेर त्यो फिल नै हुँदैन, थाहा नै हुँदैन। अनि अब पढाउने आउने अथवा नर्मली टिभी हेर्नलाई, अब क्यारम बोर्ड खेल्नलाई सँगै साथी जस्तै भनेर आउने। अनि त्यसपछि आउँदाखेरि चाहिँ त्यो मैले पछि पछि चाहिँ त्यो फिल गर्दै गएँ। जस्तो उहाँहरूले चाहिँ अब त्यो आएको बेलामा चाहिँ हुन्छ नि गाला तान्ने होइन, अलिक प्राइभेट पार्टहरू टच गर्न खोज्ने, त्यस्तो जब कि म त्यतिखेर सायद 11-12 वर्षकै थिएँ, त्यस्तो गर्न चाहिँ ट्राई गर्ने। जस्तो एक्लै अब 2-3वटा रुम हुन्थ्यो, अनि जस्तो हामी म एक्लै छु भने चाहिँ हुन्छ नि उसले त्यतिखेर अब म रुममा एक्लै छु थाहा पायो भने चाहिँ रुममा आउने र क्यारम बोर्ड खेल्ने, त्यस्तै केहीमा इङ्गेज हुने, साथीहरू जस्तै चाहिँ बनेर खेल्न खोज्ने अनि टच गर्न खोज्ने होइन, अब गालामा किस गर्न, अब त्यस्तो गर्न खोज्ने, बडी पार्टहरू चाहिँ टच गर्न खोज्ने। त्यो चाहिँ अब हुन्छ नि लामो समयसम्म त्यस्तो भइरह्यो। त्यो मलाई केही फिल नै हुन्छ नि, उसले मसँग के गरिरहेछ भन्ने कुरा चाहिँ मलाई थाहा नै भइरहेको थिएन। त्यसपछि अब त्यो बिस्तारै त्यो अब कुनै पनि मान्छेलाई एउटै तरिकाले त्यो व्यवहार गर्यो अथवा एउटै तरिकाले चाहिँ उसलाई ट्रिट गर्छ भन्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ कुनै कुनै बेलामा गएर हामीलाई रियलाइज पनि हुन्छ त्यो सही हो कि होइन। र त्यो कुरा गर्दाखेरि चाहिँ मलाई अनकम्फर्टेबल हुन्थ्यो, म त्यो खुलेर भन्न पनि सक्दैन थिएँ, नाइ नगर्नु भनेर होइन। अब हुन्छ नि काखमा बसाउने अनि त्यसपछि त्यहाँ गएर सुमसमाउने टाइपको त्यस्तो गर्दाखेरि चाहिँ अब त्यो बिस्तारै गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम नै नराम्रो लाग्न थाल्यो होइन। त्यो नराम्रो चाहिँ मलाई आफैलाई पनि फिल हुँदै हुँदै जाँदाखेरि चाहिँ मलाई पछि के फिल भयो भन्दाखेरि चाहिँ मसँग त यस्तो हुन्छ मसँग केही नराम्रो भइरहेछ कि जस्तो फिल हुन थाल्यो कि मलाई। अनि मैले त्यतिखेर चाहिँ अब मेरो बहिनीहरू पनि दुईजना थिए, अनि मलाई त्यतिखेर चाहिँ के लाग्यो, उसले मसँग यस्तो गरिरहेछ होइन, मेरो बहिनीहरू पनि छ, उसले उसँग पनि त्यस्तो गरिरहेछ कि भनेर त्यतिखेर चाहिँ त्यो सानो नानीलाई पनि त्यो बहिनीलाई उसले गरिरहेछ कि भन्ने कुराले चाहिँ एकदम नै हिट गर्यो क्या त्यतिखेर चाहिँ। अनि मैले चाहिँ एक दिन त्यस्तै गरेर चाहिँ उहाँ आउनुभयो होइन। अनि आउनु भइसकेपछि चाहिँ मैले त्यतिखेर चाहिँ उहाँलाई एकदम नै कराएँ, तपाईँले यो के गरेको, यो एकदम नराम्रो छ, तपाईँले गरेको मलाई मन परिरहेको छैन, यस्तो नगर्नु है, यस्तो गर्नुभयो भने म घरमा भनिदिन्छु भनेर मैले कराएरै थर्काएरै भनेको थिएँ कि त्यतिखेर। अनि त्यो गर्दा गर्दा चाहिँ मैले के पनि सोधेको थिएँ, तपाईँले मेरो बहिनीहरूसँग पनि यस्तो गरिराख्नु भएको हो भनेर मैले त्यतिखेर त्यसरी सोधेको थिएँ कि। अनि त्यो सोद्धाखेरि मैले के पनि गरेको छैन भन्ने त्यसरी गरेपछि त्यो थर्काइसकेपछि म घरमा भनिदिन्छु भन्दाखेरि चाहिँ त्यसपछि चाहिँ त्यो रिपिट भएन होइन। त्यो रिपिट नहुँदा पनि के भयो, त्यो कुरा मैले फ्यामिलीलाई भन्न सकिनँ, किनभने आफ्नो मान्छे, अङ्कल पढ्ने मान्छे, उहाँ सबैको अगाडि एकदमै राम्रो मान्छे, पढ्ने मान्छे, सहयोग गर्ने मान्छे भएपछि मैले कसैलाई पनि त्यो कुरा भन्न पनि सकिनँ। र अहिलेसम्म मेरो बहिनीलाई पनि मैले सोध्न सकेको छैन कि उसले तिमीलाई कसरी ट्रिट गर्थ्यो अथवा उसले तिमीलाई कसरी के गर्यो, तिमीसँग के भयो भनेर कुरा उसलाई मैले सोध्न पनि सकेको छैन। र मसँग जे गर्यो सायद उसले उसँग पनि चाहिँ त्यही नै गरेको होला भन्ने त्यो अझसम्म पनि छ मेरो माइन्डमा। र मलाई लाग्छ त्यो कुराले मेरो बहिनीलाई पनि अहिलेसम्म पनि उसलाई याद छ भने, किनभने मलाई राम्ररी याद छैन भने अब ऊ मभन्दा 3 वर्ष कान्छी, अब उसलाई कतिको याद छ के छ भन्ने कुरा चाहिँ अझसम्म पनि मलाई त्यो सोध्न पनि सकेको छैन, त्यो भन्न पनि सकेको छैन। मैले यो कुरा आज नै हुन्छ नि यहाँ आएर यो प्रोग्रामको थ्रु नै सेयर गरिरहेको छु। र यो भइसकेपछि कस्तो भयो, मेरो गार्जियन बुझ्ने हुनुहुन्थ्यो, नबुझ्ने होइन, तर त्यो ममा चाहिँ अब त्यो हिम्मत त्यतिखेर थिएन होइन, अब कसरी सेयर गर्ने, अब सेयर गर्दा पनि उहाँहरूले बुझ्ने हो कि नबुझ्ने हो, आफ्नो मान्छे हो भन्दाखेरि अब उहाँले मलाई गलत भन्ने हो कि भनेर मैले आफै सोचेँ होइन। जब कि त्यो गार्जियनबाट त्यो नहुन पनि सक्थ्यो, त्यो आफैभित्र मैले आफैलाई नै त्यो दबाएर राखेँ। दबाएर राख्दा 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 के हुँदो रहेछ भने त्यो बिस्तारै त्यो त्यसपछि त्यो रिपिट भएन। रिपिट भएन भन्दाखेरि मैले त्यसपछि चाहिँ त्यो कुरालाई अगाडि चाहिँ अब म गार्जियनलाई भन्ने अथवा कसैलाई पनि सेयर गरिनँ। अनि त्यो सेयर नगर्दा त्यो समयपछि त्यो त्यस्तो चाहिँ कहिले पनि भएन, अहिलेसम्म पनि भएको छैन। त्यो नहुँदा पनि त्यो कुराले मलाई अझसम्म पनि एकदम नै इफेक्ट गरिरहेको हुन्छ। सायद मलाई त्यतिखेर थाहा भएको भए त्यो कुरालाई मैले अझ अगाडि रोक्न सक्थेँ कि भनेर त्यो अझ पनि मेरो मनमा चाहिँ त्यो कतै न कतै। र त्यो कुराले गर्दाखेरि चाहिँ कस्तो हुन्छ, अब अहिले पनि कोही केटा मान्छेमाथि विश्वास गर्नलाई अब कोही नजिकै आएको छ भने पनि डराउने के झसङ्ग हुन्छ क्या, त्यो कुरा एकदम नै आइहाल्छ, एकदम पिन्च नै गरिरहेको हुन्छ कि अब कोही छोइरहेको छ भने पनि त्यो राम्रो मान्छे छ भने पनि एकदम नै नराम्रो आइरहेको हुन्छ र कोही मान्छे त्यो विश्वास गर्न पनि एकदम नै गाह्रो हुन्छ। त्यसमाथि पनि आफ्नो मान्छेसँग चाहिँ अझ पनि हुन्छ नि एकदम नै बचेर बस्नुपर्छ भन्ने चाहिँ एकदम नै रियलाइज हुन्छ। अनि अब यो घटना मसँग भयो होइन, किन भयो भन्दाखेरि चाहिँ मलाई हुन्छ नि सानै उमेरदेखि त्यस्तो कुरा कसैले पनि भनिदिनु भएन कि यस्तो चाहिँ गुड टच, अहिले ब्याड टच भनेको चाहिँ के हो, कस्तो छुवाइ चाहिँ राम्रो छुवाइ हुन्छ, कस्तो छुवाइ चाहिँ नराम्रो छुवाइ हुन्छ होइन, र को मान्छेले तिमीसँग कस्तो बिहेभ गर्छ, कसरी उसले चाहिँ तिमीलाई ट्रिट गर्छ भन्ने कुरा पनि फरक हुन्छ होइन। आफ्नो पेरेन्ट्स बाहेक अरूले तिमीलाई त्यसरी टच गर्ने अथवा त्यसरी गर्न चाहिँ मिल्दैन भन्ने। अनि अर्को चाहिँ मैले त्यो बेलामा आफ्नो गार्जियनलाई सेयर पनि गर्न सकिनँ होइन, त्यो कुराले गर्दा पनि हो। सायद त्यतिखेर चाहिँ अलिकति स्कुलमाबाट पनि हामी हुन्छ नि सानै उमेर थियो, अब म 3-4 मा पनि थिएँ सायद, त्यो हाम्रो चाहिँ कोर्समा पनि अलिकति सानैदेखि, किनभने बुझ्ने त हामी उमेर 4-5 लागेपछि मान्छेहरू बुझ्ने हुन्छ, त्यो भएपछि अलिकति छिटै त्यो कुराहरूलाई चाहिँ जानकारी गराइदिएको भए मलाई स्कुलमा पनि त्यो कुराको जानकारी भएको भए मलाई थाहा हुन्थ्यो र सायद मैले त्यो रोक्न सक्थेँ होला जस्तो चाहिँ लाग्छ। अब यस्तै समस्या चाहिँ अरू कसैले पनि नभोगोस्, जसको चाहिँ त्यो इफेक्ट तपाईँलाई चाहिँ लाइफ टाइम नै हुन्छ, तपाईँले त्यो चाहेर पनि बिर्सिन सक्नुहुन्न र त्यो बिर्सिन तपाईँले खोजे पनि त्यसलाई हुन्छ नि दबाएरै अगाडि बढ्नुहुन्छ र त्यो दबाउँदाखेरि चाहिँ त्यो पीडा चाहिँ एकदम नै तपाईँले चाहेर पनि त्यो पीडालाई कसैले देखाउन पनि सक्नुहुन्न, कसैलाई भन्न पनि सक्नुहुन्न र त्यो भन्दा पनि मान्छेले के भन्छ भन्ने त्यो एउटा चाहिँ जुन कन्सेप्ट हुन्छ हाम्रो, उसले अब मेरो कुरा सुनेर उसले मलाई जज गर्ने हो कि भन्ने त्यो एउटा डरले गर्दा पनि एकदम नै हामीलाई त्यो कुरा चाहिँ सकेसम्म चाहिँ हामीले यो समस्यालाई समाधान गर्नलाई चाहिँ फर्स्टमै चाहिँ हामीले बच्चाहरूलाई चाहिँ पेरेन्ट्सहरूले चाहिँ एकदम नै सानो उमेरदेखि जब उनीहरू बुझ्ने हुन्छ उनीहरूलाई चाहिँ बुझाउनु होइन, सबै मान्छे चाहिँ सुरक्षित हुँदैनन्, सबै मान्छेसँग हामीले चाहिँ सबै मान्छेलाई चाहिँ हक अधिकार हुँदैन कि कसैको छोराछोरीलाई गएर चाहिँ छुने अथवा उसलाई चाहिँ केही गर्ने, किनभने उहाँहरूको आमा बुवा बाहेक चाहिँ अरू कसैले पनि उहाँहरूलाई चाहिँ सेफ चाहिँ फिल गराउनुहुन्न। त्यो कुरामा चाहिँ गार्जियनहरू एकदमै केयर भएर बच्चाहरूलाई चाहिँ गर्नुपर्छ र बच्चालाई पनि हामीले त्यसै पनि कसैको भरमा होइन उसले राखिदियोस् अथवा तिमी मेरो बच्चालाई हेरिदियो गरिदियो भनेर त्यो चाहिँ हामीले कहिले पनि गराउनु हुँदैन। र बच्चाको बिहेभियर चेन्ज भएको छ होइन, अब कुनै पनि किशोर अथवा किशोरी पहिलाभन्दा अलिक अलग्गै बिहेभ गरिरहेछ, उसले कुनै कुरामा होइन एक्लै बसिरहेछ अथवा उसले केही कुरा चाहिँ भन्न सकिरहेको छैन, ऊ रुइरहेछ भने त्यो कुरालाई पनि हामीले बुझेर उसले किन यस्तो बिहेभ गरिरहेछ, उसँग केही समस्या भएको छ कि भन्ने कुरालाई चाहिँ हामीले एकदम नै गहिरो रूपमा सोचेर त्यसलाई चाहिँ एनालाइसिस गरेर नै अगाडि बढ्यो भने चाहिँ यस्तो हिंसाहरू चाहिँ रोक्न सक्छौँ। र यो हिंसा भनेको चाहिँ हामीलाई मानसिक हिंसा पनि हुनसक्छ, शारीरिक हिंसा पनि हुनसक्छ र यो हिंसाको चाहिँ कहाँ हुन्छ भन्ने, कुन रूपमा हुन्छ भन्ने केही पनि थाहा हुँदैन। त्यही भएर चाहिँ बच्चासँग अब उनीहरूको बढी अहिले हिंसा देख्ने गर्ने भनेको आफन्तबाट देखि हुन्छ हिंसा। त्यो हिंसा हुने ठाउँहरू पनि प्राय हेर्ने हो भने स्कुलमा पनि भइरहेको हुन्छ, उसको शिक्षकबाट भइरहेको हुन्छ होइन, उसको त्यसपछि घरमा अब मैले अनुभव गरेँ जस्तै आफन्तबाट भइरहेको हुन्छ, ऊ काम गर्न गइरहेको हुन्छ भने जस्तो केटी मान्छे अथवा केटा मान्छेलाई पनि काम गर्ने ठाउँमा पनि विभिन्न किसिमको हिंसाहरू चाहिँ उनीहरू जुट्नु परेको हुन्छ। त्यो हिंसालाई चाहिँ हामीले चाहिँ यस्तो पनि गर्नु पऱ्यो कि त्यो हिंसा छ भनेपछि अलिकति पनि केही पहिलाभन्दा उसको बानीमा व्यवहारमा केहीमा पनि फरक आयो भने हामीले त्यो कुरालाई चाहिँ उसलाई साथीको रूपमा चाहिँ बसेर उसलाई सोध्ने सम्झाउने गऱ्यो भने चाहिँ त्यो हिंसालाई उसले खुलेर तपाईँलाई सेयर गर्न सक्नुहुन्छ। तपाईँ उसँग जब साथी बनेर बोल्नुहुन्छ, उसले तपाईँलाई आफ्नो कुरा भनेपछि तपाईँले त्यो कुरालाई चाहिँ एकदम नै अब त्यसलाई कसरी चाहिँ समाधान गर्ने भनेर गर्न सक्नुहुन्छ। त्यो समाधान चाहिँ त्यति बेला नै भयो भने चाहिँ सायद त्यसले त्यति असर जीवनमा आउने समयमा त्यति असर नगर्ला जुन असर चाहिँ मलाई आफै पनि गरेको छ। सायद त्यति बेला त्यो हिंसालाई चाहिँ मैले अरूलाई भनेर त्यसलाई त्यतिखेर उसलाई चाहिँ हुन्छ नि अहिले चाहिँ त्यो अनुसारको केही सजाय अथवा उसलाई केही गरेको भए सायद मलाई अहिले चाहिँ जुन किसिमको त्यो बेला बेलामा त्यो कुराले चाहिँ टर्चर भइरहने, पिन्च हुने सायद त्यो हुँदैन थियो होला। र यो केटी मान्छेको जीवनमा चाहिँ भनौँ न हामी जहाँ गए पनि हिंसा चाहिँ कुनै न कुनै माध्यमबाट चाहिँ हामीले भोगिराख्नु पर्ने हुन्छ होइन। स्कुलमा पनि मैले शिक्षकबाट पनि होइन हिंसा भइरहेको क्रमलाई पनि मैले आफैले पनि आवाज उठाएर पनि रोकेको थिएँ जस्तो हुन्छ नि। त्यति बेला चाहिँ म क्लास 5 or 6 मा थिएँ। एकजना टिचर चाहिँ अब त्यतिखेर त बुझ्ने भइसकेको थिएँ होइन, त्यतिखेर पनि टिचरले अब एक दुई दिन चाहिँ हुन्छ नि अब केटीहरूको चाहिँ पछाडि गएर ढाड सुमसुमाउने गर्ने होइन, अनि गाला उ गर्ने, अनि जस्तो अब 5-6 देखि चाहिँ हामी केटीहरूले नर्मल समिज भन्दा पनि हामीले ब्राहरू चाहिँ लाउनु स्टार्ट गरिरहेको हुन्छौँ होइन। त्यो लाउँदाखेरि त्यहाँ गएर टच गर्ने गर्दाखेरि अब एक दुई दिन चाहिँ मैले त्यस्तो हुन्छ नि मैले चाहिँ हेरेँ, तर मसँग चाहिँ त्यस्तो उ भइरहेको थिएन, मलाई हेरिरहेको थिएँ तर अब त्यो के हो कस्तो हो होइन, मैले भन्ने कि नभन्ने, टिचर हुनुहुन्छ अब भनेर भयो। अनि जब चाहिँ उहाँ चाहिँ त्यही बिहेभियर चाहिँ मसँग गर्न आउनुभयो, त्यो मैले चाहिँ रोक्न सकिनँ। मैले क्लासकै अगाडि चिच्याएर तपाईँले यो के गर्नुभएको यो भनेर मैले क्लासकै अगाडि चिच्याएर त्यतिखेर त्यो सरले चाहिँ सरी भनेर त्यतिखेर चाहिँ त्यहाँ क्लासबाट चाहिँ उठेर जानुभएको थियो कि। त्यसपछि चाहिँ के भयो भन्दाखेरि डर, फेरि डर। अब मैले क्लासमा कराएँ तर त्यही कुरा चाहिँ मैले त्यो प्रिन्सिपललाई गएर चाहिँ भन्न सकिनँ कि अब के भयो कस्तो भयो भन्ने कुरा। र त्यतिखेर चाहिँ अब यस्तो हिंसाहरूमा चाहिँ के हुन्छ भन्दाखेरि अब म एक्लै भन्न गयो भने मेरो कुराको विश्वास गर्ने कि नगर्ने भन्ने पनि हामीलाई डर हुन्छ। त्यही भएर चाहिँ कोही त्यस्तो हामीसँगै कसै अरूले चाहिँ हिंसा गरिराख्नु भएको छ होइन, अथवा कोही त्यस्तो छ तपाईँको नजरमा जो माथि हिंसा भइरहेको छ भने तपाईँहरू दुईजना अथवा तिनजना भएर कुनै पनि समस्यालाई चाहिँ समाधान गरेर, मैले स्कुलको नै उदाहरण दिन्छु, जस्तो स्कुलमा अरूहरू किशोरीसँग पनि त्यस्तै बिहेभ गरिरहेको थियो, उनीहरूले मलाई साथ दिएको भए मैले गएर एटलिस्ट ल गएर भनेर कम्प्लेन गरिदिनुहुन्थ्यो। मैले भनेको पनि थिएँ कि जाउँ न त एकचोटि कुरा गरौँ भन्दाखेरि कसैले पनि मान्नु भएको थिएन कि अब मेरो घरमा कुरा पुग्छ, अब के भन्छ, अब उसलाई टिचर हो, उसले फेरि मलाई मार्क्स दिँदैन इक्जाममा भन्ने खालको, उसले मलाई फेल गराइदिन्छ भन्ने खालको मसँग पनि भएको थियो। अब मैले उसलाई कराएँ नि त, अनि अर्को ठाउँमा मेरो जानी जानी हुन्छ नि मार्क्स पनि ऊ गरिदिएको पनि छ के। सो यो कुराहरूले चाहिँ हामीलाई कुनै पनि ठाउँमा, यो त स्कुलको पनि भयो होइन, अब हामी गाडीमा पब्लिक भेहिकलमा कति ठाउँमा हिँडिरहेको हुन्छ गइरहेको हुन्छौँ होइन। अझ यो पनि कस्तो भयो भन्दाखेरि चाहिँ त्यति नै बेलाको होला सायद 4-5 को बेलामा चाहिँ म चाहिँ भ्यालीबाट चाहिँ काठमाडौँबाट चाहिँ आफ्नो घर गइरहेको थिएँ होइन। अनि घर जाँदाखेरि चाहिँ नाइट बसमा हिँड्दाखेरि चाहिँ अगाडिको सिटमा चाहिँ बसिरहेको थिएँ। अनि अगाडिको सिटमा बस्दाखेरि चाहिँ अब कन्डक्टरहरू चाहिँ उहाँहरू चाहिँ अब बेला बेलामा गाडीलाई हेर्ने ओर्ने गर्न आउनुहुन्छ। अनि राति अब 9-10 बजिसकेपछि लाइट अफ गरिदिनुहुन्छ नाइट बसको, अनि फिल्महरू अन गरिदिने अथवा त्यस्तो गरेर अनि छोडिदिनुहुन्छ। अनि सायद 11-12 कति बजिरहेको थियो होला, लाइट अफ गरेर सुतिरहेको थियो। अनि मैले चाहिँ के फिल गरेँ भन्दाखेरि कसैले चाहिँ मेरो खुट्टामा हुन्छ नि हातले चाहिँ सुमसुमाएको फिल गरेँ कि मैले। अनि त्यतिखेर म यहाँ बसिरहेको थिएँ, यहाँ मेरो बाबा बसिरहनु भएको थियो कि, अब त्यो म निन्द्रामा थिएँ कि, अब कसैले टच गरेको जस्तो फिल मात्रै गरेँ कि मैले। अनि त्यसपछि एकचोटि भयो, अनि फेरि अर्कोचोटि पनि त्यस्तै भयो। अब उसले कति बेलादेखि गरिरहेको थियो मलाई थाहा नै छैन, मलाई त त्यो कति पछि फिल भए पनि थाहा छैन होइन। अहिले मैले फ्रक लगाएको थिएँ कि, अब सानै थिएँ, यत्रो यत्रो नि सम्मको फ्रक लगाएको थिएँ। अनि उसले त्यो खुट्टामा चाहिँ त्यो सुमसुमाउँदाखेरि 4-5 चोटि चाहिँ सुमसुमाएको, त्यसपछि फिल गरेँ उसले चाहिँ यस्तो गरिरहेको छ भनेर फिल गरेँ। अनि ठ्याक्क अगाडि बस्दाखेरि चाहिँ अगाडिको सिटमा यसरी स्ट्यान्ड हुन्छ नि त, समात्नलाई उ गर्नलाई स्ट्यान्ड गरिरहेको हुन्छ। अनि आँखा खोलेँ मैले होइन, अनि आँखा खोलेँ अनि उसले हात राखिरहेको थियो कि, अनि मैले अलिकति चप्पल लगाएको थिएँ जुनमा अलिकति हिल टाइपको थियो, त्यो हिलले उसको खुट्टामा च्याप्दिएँ कि मैले बेसकन नै थिची नै दिएँ कि। त्यो थिचिसकेपछि चाहिँ उसले सायद बुझेछ होइन, अनि त्यहाँबाट चाहिँ ऊ उठेर गयो। अनि त्यसपछि उसले फेरि त्यस्तो चाहिँ गरेन, अनि उसले बुझ्यो कि उसले थाहा पायो, अनि उसले मलाई यस्तो गर्यो भनेर उसले फिल गरेपछि चाहिँ ऊ त्यसपछि चाहिँ आएर त्यस्तो गरेन। अनि हिंसा जहाँ पनि हुनसक्छ, जुन माध्यमबाट पनि हुनसक्छ, त्यही भएर हामी आफै पनि सुरक्षित हुनुपर्छ र हाम्रो वरिपरि हाम्रो मान्छेहरू सुरक्षित छ कि छैनन् भनेर त्यो पनि हामीले नै इन्स्योर गर्नुपर्छ र सेफ इन्भाइरोमेन्ट हामीले नै क्रिएट गर्ने हो होइन। अब केटा मान्छेमध्ये हिंसा हुँदैन भन्न पनि सकिँदैन, दुइटैमाथि हिंसा हुनसक्छ। त्यही भएर चाहिँ छोरा होस् या छोरी होस् दुइटैलाई चाहिँ हामीले बराबर रूपमा चाहिँ शिक्षा दिनुपर्छ, के सही हो के गलत हो भन्ने चाहिँ त्यो चाहिँ हामीले उहाँहरूलाई चाहिँ बराबर रूपमा दियो भने सायद यो जुन हिंसा भइरहेछ, अब मैले चाहिँ यो हाम्रो एउटा यौन सम्बन्धी हिंसाको बारेमा कुरा गरेँ, तर यहाँ हिंसा त विभिन्न प्रकारको छ नि होइन। कसैलाई शारीरिक हिंसा भइरहेको हुन्छ, कसैलाई मानसिक हिंसा भइरहेको हुन्छ, कसैलाई अब सामाजिक हिंसा अहिले कस्तो भइरहेछ होइन, आर्थिक हिंसा भइरहेको हुन्छ, कति किसिमको हिंसा भइरहेको हुन्छ। सबै हिंसालाई चाहिँ हामीले चाहिँ अब कसरी गर्ने होइन, के गरेर गरौँ भन्दाखेरि त्यो विषयमा हामीले अझ छलफल गरेर कसरी गर्दा हुन्छ, अथवा हाम्रो नेपाल सरकारको नियमलाई अझ अब हेर्ने हो कि फेरि दोहोऱ्याएर होइन त्यो हिंसा विरुद्ध नयाँ केही गर्न सकिन्छ कि, किनभने नियम अझ पनि छ तर त्यो लागुमा ल्याउन अझ के गर्ने भनेर अझ हामी सोच्न सक्छौँ कि यसो गर्दाखेरि सायद म जस्तो जुन यो हिंसाहरू जुन मैले चाहिँ आफ्नो जीवनमा भोगेँ, जुन अझ पनि त्यो कुराहरूले चाहिँ मलाई त्यो बिर्सि नै दिँदैन त्यो कुराहरूले, किनभने जति अगाडि बढेँ त्यति त्यो कुरालाई अब मैले पढेँ लेखेँ, त्यो कुराले झन् मलाई ट्रिगर गरिरहन्छ, झन् मैले धेरै बुझिरहेको छु नि त मसँग के भयो कति नराम्रो भयो भनेर झन् धेरै बुझ्दाखेरि झन् आफूलाई टर्चर हुँदो रहेछ, नबुझ्दाखेरि त केही नै थाहा हुँदैन के भएको, र अगाडि बढ्दाखेरि त्यो झन् फिल हुँदाखेरि चाहिँ झन् गाह्रो हुन्छ। र सायद म त आफूलाई चाहिँ स्ट्रङ गरेर त्यो कुरालाई चाहिँ मैले त्यतिको इफेक्ट चाहिँ आफ्नो अहिले करियरमा चाहिँ गर्न दिइरहेको छुइनँ, तर सायद म जस्तो अरू किशोरीहरू त्यस्तो आफूलाई चाहिँ स्ट्रङ नबनाउँदाखेरि कतिजनाले सायद त्यतिखेर अहिलेको केसमा पनि हेर्ने हो भने आत्महत्या पनि गर्न सक्छन्। उहाँहरू चाहिँ आफ्नो भविष्यमा अगाडि बढ्न नसकेर होइन गुम्सेर दबेर बसेको पनि हुनसक्छ। त्यही भएर चाहिँ म यहाँ यो प्रोग्रामको माध्यमबाट चाहिँ के भन्न चाहन्छु भने चाहिँ हामी चाहिँ त्यो हिंसाबाट चाहिँ आफू पनि नगरौँ र कतै भइरहेछ भने त्यसको विरुद्धमा आवाज पनि उठाऊँ र म जस्तो चाहिँ अरूले कसैले पनि भोग्नु नपरोस् भन्दै आजको यो प्रोग्राममा चाहिँ मौका दिएर मैले आफ्नो कथा भन्न पाएँ र यो कथाले म आशा पनि गर्छु कि अरू हाम्रो किशोरीहरू अथवा किशोरहरूसँग पनि हुनसक्छ, उहाँहरूले चाहिँ मैले जुन गल्ती गरेँ अथवा मैले जे भोगेँ त्यो चाहिँ तपाईँहरूले भोग्नु नपरोस् र समयमै चाहिँ आफ्नो आवाज उठाउन सक्नुपर्छ भन्ने सन्देश दिँदै आजको यो प्रोग्रामको चाहिँ हाम्रो म्यामहरूलाई चाहिँ एकदम नै हृदयबाट नै धन्यवाद गर्न चाहन्छु। Thank you.
अहिले भर्खरै हामीले सुन्यौँ एकजना युवतीले आफूले बाल्य अवस्थामा भोगेको यौन दुर्व्यवहारको घटनाले अहिलेसम्म पनि आफूलाई कसरी पिरोल्छ भनेर हामीसँग सेयर गर्नुभएको कुरा, र आशा गर्छौँ यो कुरा जब उहाँको अनुभव भोगाइबाट तपाईँलाई पनि दुर्व्यवहारले दिने पीडा, त्यसले दिने मानसिक तनाव चाहिँ कति लामो समयसम्म रहन्छ, किन त्यस्ता घटनाको विरुद्धमा चाहिँ हामीले आवाज उठाउनुपर्छ, आवाज उठाउन नसक्दा चाहिँ के कस्ता खालका जोखिमहरू हामीले झन् मोल्ने रहेछौँ भन्ने विषयमा थाहा पाउनको लागि उहाँको भोगाई पक्कै पनि उपयोगी भयो होला। यदि तपाईँको पनि यस्तै अनुभव भोगाईहरू छन् र हामीसँग सेयर गर्न चाहनुहुन्छ भने हाम्रो इमेल gulabisamwad@gmail.com मा हामीलाई मेल गर्न सक्नुहुनेछ वा तपाईँले हामीलाई सामाजिक सञ्जालमा गुलाबी संवाद सर्च गरेर पनि हामीसँग कनेक्ट हुन सक्नुहुनेछ भने हाम्रो पडकास्ट सुन्नको लागि तपाईँले हाम्रो पात्रो एप अथवा स्पोटिफाई फर क्रिएटर्स वा त देशभरिका विभिन्न 40 भन्दा बढी रेडियो स्टेसनमा गएर पनि सुन्न सक्नुहुनेछ भने हाम्रो वेबसाइट www.gulabisamwad.com मा पनि हाम्रो पडकास्ट सँगसँगै यौन तथा प्रजनन स्वास्थ्य र अधिकारसँग सम्बन्धित भोगाईहरू हामीले प्रकाशित गरेका छौँ, ती सामग्री पनि पढ्न सक्नुहुनेछ। अर्को हप्ता हामी अर्को नयाँ विषयमा छलफल कुराकानी गर्न पक्कै आउनेछौँ। त्यतिन्जेलको लागि म करुणा बिदा हुन्छु। नमस्ते।
यौन तथा प्रजनन स्वास्थ्य र अधिकारको बहसका लागि
BSO Nepal, British Council, Aasman Nepal र युके एड्ससँगको सहकार्यमा एक्टिभ एन्डको उत्पादन पडकास्ट गुलाबी संवाद।